नेपाल उद्योग वाणिज्य महासंघ अन्तर्गतको नेपालिज यङ एन्टरप्रेनर्स फोरम एनवाइइएफ वीरगञ्ज च्याप्टरको छैटौं वार्षिक साधारण सभा, Sixth Annual General Meeting AGM, शुक्रबार वीरगञ्ज स्थित होटल सिद्धार्थ दियालोमा सम्पन्न भएको छ। च्याप्टरका अध्यक्ष विश्वास प्रताप शाहको अध्यक्षतामा आयोजित कार्यक्रममा प्रमुख अतिथिका रूपमा वीरगञ्ज उद्योग वाणिज्य संघ पर्साका अध्यक्ष हरिप्रसाद गौतम सहभागी थिए। साधारण सभालाई सम्बोधन गर्दै प्रमुख अतिथि गौतमले देशको आर्थिक विकास, रोजगारी सिर्जना र निजी क्षेत्रको सुदृढीकरणका लागि युवा उद्यमीहरूको भूमिका अत्यन्त महत्त्वपूर्ण रहेको बताए।
विश्वासजी एनवाइइएफको नेतृत्व गरिरहनु भएको थियो। हामी सँगै काम गरेका थियौँ। उहाँलाई बधाई दिन चाहन्छु। मैले 2 वर्ष, 1.5 वर्षमा करिबमा गर्न नसकेका कामहरू उहाँले एक वर्षमा सकेर छुट्टी पनि लिइसक्नुभयो, हस्तान्तरण पनि गरिसक्नुभयो। त्यो सराहनीय छ, एकदम मैले सिक्नुपर्ने छ त्यसबाट। आउने अध्यक्षज्यू चन्दन सिंहज्यूलाई, सबको टिमलाई सफलताको कामना गर्दछु। मैले चन्दन सिंहसँग काम गरेको छु। उहाँको काम गर्ने स्टाइल, जुन नेतृत्व लिने कला देखेको छु। म पूर्ण विश्वस्त छु, आउने टिमले राम्रो काम गर्नेछ र एउटा प्रतिबद्धता गर्दछु, वीरगञ्ज उद्योग वाणिज्य सङ्घ सधैँ तपाईँको साथमा हुन्छ। राम्रो कामको लागि, सामूहिक कामको लागि, राम्रो नराम्रो आफ्नो परिभाषा होला, वीरगञ्जको भलाइको लागि हुने कामको लागि, सामूहिक कामको लागि, उद्योग व्यवसाय विकासको लागि, मैले भन्छु यो ठाउँको विकासको लागि तपाईँसँग म हातेमालो गरेर अगाडि बढ्न तयार छु र हामी सँगै मिलेर काम गरौँ। गर्नु छ वीरगञ्जकै लागि, अन्तको लागि गर्ने होइन। हामी एउटा चाहिँ नयाँ स्पिरिटमा जाउँ भन्ने चाहिँ वीरगञ्ज उद्योग वाणिज्य सङ्घको तर्फबाट प्रतिबद्धता व्यक्त गर्दछु।
उनले नयाँ पुस्ताका उद्यमीलाई नवीन सोच, प्रविधि र व्यावसायिक दक्षतासहित अघि बढ्न आग्रह गर्दै वीरगञ्ज उद्योग वाणिज्य संघले युवा उद्यमशीलता प्रवर्धनका हरेक प्रयासमा आवश्यक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरे।